नमस्कार, म गुरुदेव सुब्बा, जोइन्ट सेक्रेटरी, दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन। मसँग हुनुहुन्छ लाक्पा शेर्पाज्यू, उहाँ म्याच कमिसनर हुनुहुन्छ, अनि अन्य हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, दर्शन शेर्पाज्यू, जयज्यू, सञ्जीवज्यू अनि सञ्जयजी। आज हामी सम्पूर्ण दार्जिलिङ पहाडका फुटबल खेलप्रेमी, खेलाडीगण साथै क्लब्सहरूको निम्ति दार्जीलिङ लिग 2026को विषय लिएर एउटा सूचना लिएर हामी यहाँनिर जम्मा भएका छौँ है, उपस्थित भएका छौँ। र हामीले सधैँ नै थ्री टायर लिग दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनले गराइरहेको छ। यसपालि पनि हामी थ्री टायर्स लिग नै गराउन गइरहेका छौँ, सेकेन्ड डिभिजन, फर्स्ट डिभिजन अनि प्रिमियर डिभिजन। हाम्रो फर्स्ट डिभिजन र प्रिमियर डिभिजनमा चाहिँ तपाईँको 10-10वटा टिम रहन्छ भने बी डिभिजन, जुन चाहिँ सेकेन्ड डिभिजन छ, त्यसलाई चाहिँ हामीले ओपन टु अल राखेका छौँ। त्यसमा चाहिँ हाम्रो कुनै रिस्ट्रिक्सन छैन। जति टिम्सहरू आउन सक्छ, बडिङ ट्यालेन्ट्सहरू है, क्लब्सहरू, उहाँहरूलाई हामीले सबैलाई नै एन्ट्री दिने गर्दछौँ। र यस 2026 डिजिएचएसए दार्जिलिङ लिग विषय लिएर चाहिँ भन्नुपर्दा हाम्रो चाहिँ फर्म डिस्ट्रिब्युसन चाहिँ हामीले आजदेखि सुरु गरेका छौँ। 22 जुन 2026देखि 25 जुन 2026सम्म चाहिँ डिस्ट्रिब्युसन हुन्छ। र यो डिस्ट्रिब्युसन चाहिँ हामीले डिजिएचएसए अफिस ओल्ड सुपर मार्केटको सबभन्दा माथिल्लो तलामा देब्रेपट्टि हामी गएपछि यो अफिस छ हाम्रो, त्यही अफिसबाट नै हामी वितरण गर्छौँ। र वितरण गर्ने समय चाहिँ हामीले राखेका छौँ 1 बजीदेखि 5 बजीसम्म, 25 तारिकसम्म। अनि 25 तारिकसम्म उहाँहरूले फर्म लगिसकेपछि चाहिँ जति पनि इच्छुक दलहरू हुनुहुन्छ, उहाँहरूले फर्म चाहिँ सबमिट गर्नुपर्ने हुन्छ हाम्रो 28 जुन 2026सम्म चाहिँ। र हामीले फर्मको शुल्क चाहिँ राखेका छौँ अहिले 500 रुपियाँ। अनि एन्टर फी, जुन चाहिँ लिग खेल्नको निम्ति एन्टर फी चाहिँ छ 5000 रुपिस। अनि यो 500 जुन चाहिँ फर्म लगेको टाइममा चाहिँ उहाँहरूले सबमिट गर्नुहुन्छ, यो 500 चाहिँ हामीले in time of submission of enter fees चाहिँ हामीले यसलाई डिडक्ट गरेर चाहिँ यो एन्टर फी बुझाउने समयमा चाहिँ उहाँहरूले 4500 मात्र बुझाउनु पर्नेछ। अनि लिग चाहिँ यस वर्ष 4 जुलाई 2026देखि चाहिँ हामीले सुरु गर्न गइरहेका छौँ। र जति पनि यस लिग विषय लिएर हामीलाई फर्दर जानकारी तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ हाम्रो अफिसको बाहिर एउटा सानो नोटिसमा नम्बरसँग हाम्रो मेम्बर्सहरूको नाम त्यहाँनिर राखिदिएका छौँ र त्यस नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
नमस्कार, म लाक्पा शेर्पा अनि दार्जिलिङ फुटबल एसोसिएसनका म्याच कमिसनर। र आज हामी यस लिग विषयमा धेरै क्लबहरूको जिज्ञासा रहेको थियो कि इन्ट्री फी विषयमा। र इन्ट्री फीको हामीले यस वर्ष अल कमिटीको एउटा मिटिङ भए पश्चात र मिटिङमा हाम्रो एक्जिक्युटिभ मेम्बर्स र हाम्रो पोर्टफोलियो होल्डर्स सबै बसेर यो डिस्कस गरेर हामीले यस वर्ष इन्ट्री फीलाई घटाएर 5000मा ल्याएको छौँ। र त्यस विषयमा पनि तपाईँहरूलाई हाम्रो गुरबितज्यूले जानकारी दिइसके पश्चात अनि तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने जति पनि क्लबहरू पार्टिसिपेट गर्नुहुन्छ सुपर डिभिजन, ए डिभिजन अनि बी डिभिजन, उहाँहरूलाई एज ए म म्याच कमिसनर तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि हामीले यहाँनिर दार्जिलिङ लिग्समा यस्तो प्रब्लमहरू आउँछ, कोही बेला अम्पायर्सको है, अनि कोही बेला टाइमको, अनि त्यसले गर्दा चाहिँ अब हामीले चाहे अनुसार, हामीले सोचे अनुसार कतिवटा कुराहरू हुन सकेको छैन। त्यसमा दार्जिलिङ फुटबल एसोसिएसनको मात्र नभएर टिमहरूको पनि हामीले कति जग्गा मिस्टेक पाएका छौँ। र त्यसले गर्दा चाहिँ म अल टिम्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छु र तपाईँहरूलाई जुन फिक्चरमा टाइम दिएको हुन्छ त्यो टाइमभन्दा एटलिस्ट तपाईँहरू हाफ एन आवर अगाडि आएर रिपोर्टिङ गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ र टुर्नामेन्टको स्ट्यान्डर्ड बढेर जानेछ र टुर्नामेन्टमा एउटा डिसिप्लिन आउनेछ। र यस वर्ष हामीले रेजिस्ट्रेसनको नियम पनि अलग प्रकारले राखेका छौँ र तपाईँहरूले लास्ट इयर अफिसमा आएर रेजिस्ट्रेसन गर्नुहुन्थ्यो। यस वर्ष तपाईँहरूले रेजिस्ट्रेसन पनि हामी तपाईँहरूको बिफोर म्याच ग्राउन्डमै गराउनेछौँ, किनभने हाम्रो रेजिस्ट्रेसन गराउने टोली अलरेडी तपाईँहरूसँग टेबल लिएर बसेको हुन्छ र बिफोर गेम तपाईँहरूको रेजिस्ट्रेसन फर्स्ट म्याचमा तपाईँहरू एटलिस्ट 45 मिनट्स अगाडि आएर रिपोर्टिङ गरेर र तपाईँहरूले रेजिस्ट्रेसन गराएर र तपाईँको टिमलाई फिल्ड गर्नु सक्नुहुनेछ। र त्यसले गर्दा तपाईँहरूले हामीले यस वर्ष सबै प्लेयरलाई लिएर अफिसमा आएर रेजिस्ट्रेसन गर्नुहोस्, यो पनि तपाईँहरूलाई हामीले राखेको छैनौँ कि यस वर्ष हामीले तपाईँहरूकै सुविधा अनुसार जुन दिन म्याच खेल्छ त्यो दिन तपाईँको सबै प्लेयर आएको हुन्छ र त्यही दिनै रेजिस्ट्रेसन गर्ने भन्ने हामी होल कमिटी बसेर निर्णय लिएका छौँ। र फर्स्ट म्याचको दिन तपाईँहरूको रेजिस्ट्रेसन हुनेछ, बिफोर म्याच तपाईँहरूको रेजिस्ट्रेसन हुनेछ र तपाईँहरू म्याचभन्दा एटलिस्ट 1 घन्टा 45 मिनट्स अगाडि आएर रिपोर्टिङ गरेर टिमलाई रेजिस्ट्रेसन गराएर खेलिदिने हामी अनुरोध गर्दछौँ। र अनि टाइमको विषयमा लास्ट इयर पनि हाम्रो सुपर डिभिजन ए डिभिजनका हाम्रा सिनियर्स दार्जिलिङका रेनुन प्लेयरहरूले धेरै जिज्ञासा राखेको थियो कि सर, हामीले यो लिग खेलेपछि हामी नकआउट टुर्नामेन्ट खेल्न जान्छौँ र नकआउट टुर्नामेन्ट खेल्दाखेरि हामीलाई साह्रो पर्छ, कारण 45 मिनट्स खेलाउँछ हामीलाई र यहाँ लिगमा टाइम कम्ती भयो भने हामीलाई त्यो रिकभरी गर्नु हामीलाई साह्रो पर्छ भन्ने कुरालाई पनि हामीले एकदमै डिस्कस गरे पश्चात हामीले ए डिभिजन सुपर डिभिजनहरूलाई 45 मिनट्स लिग खेलाउने सोचेका छौँ र त्यसमा चाहिँ निर्भर हुन्छ टिमहरूमाथि नै। यदि बोथ टिम हामीले दिएको फिक्चरमा दिएको टाइम बिफोर 15 मिनट्स तपाईँहरू ग्राउन्डमा उत्रिनु भयो भने तपाईँहरूले चाहेको टाइम अनुसार तपाईँहरू खेल्न सक्नुहुनेछ। र अनि तपाईँहरूले जस्तो सोच्नु भएको छ लिगको, तपाईँहरूले प्र्याक्टिस म्याच भनेर तपाईँहरूले सोचेर खेल्नुभएको छ, त्यही आधारमा तपाईँहरू पनि टाइममा आएर फिल्ड भएर तपाईँहरू खेलिदिनु भयो भने कमिटीलाई पनि प्रेसराइज हुँदैन र खेल्नेलाई पनि प्रेसराइज हुँदैन। त्यसले गर्दा चाहिँ तपाईँहरू सबै टोलीहरूलाई, सबै कोचेस एन्ड म्यानेजर र टिम क्लबहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ र टाइम चाहिँ एकदमै तपाईँहरूले मेन्टेन गरिदिनुहुन्छ भन्ने र डिसिप्लिनमा आएर डिसिप्लिनमा खेलिदिनुहुन्छ भन्ने हामी तपाईँलाई अनुरोध गर्दछौँ। Thank you.
विनरहरूलाई तपाईँले के कस्तो प्राइजहरू राख्नुभएको छ?
यस वर्ष हाम्रो मिटिङमा धेरै मिटिङ भइसक्यो। यो लिग्सको लिएर मोर देन 3-4 टाइम मिटिङ भइसकेको छ र अब डिस्कसन चलिरहेको छ कि लिग खेलेपछि क्लबहरूलाई केही बेनिफिट हुनुपर्छ भन्ने है। अनि त्यो विषयमा हाम्रो चर्चा चलि नै रहेको छ। अब जस्तै हाम्रो A division, B division, super division को टिमहरूलाई पनि फाइनलमा हामीले केही राशि दिनु सक्यो भने राम्रो हुन्छ भन्ने कुरा हाम्रो एक्जिक्युटिभ मेम्बर्स, हाम्रो के चेयर होल्डर्स र मेम्बर्सहरूबाट पनि कुरा उठिरहेको छ। र यस विषयमा चाहिँ हामीले फाइनल्ली यति भनेर चाहिँ भन्न सक्दैनौँ है। र हाम्रो डिस्कस चलिरहेको छ र अब हामीलाई हाम्रो सपोर्ट कस्तो हुन्छ माने हामीले लिग्समा अहिलेसम्म कहीँबाट हामीले बजेट पाएको छैनौँ है, कुनै स्पोर्ट्स फन्डबाट या कुनै एडमिनिस्ट्रेसनबाट हामीले पाएको छैनौँ। यस वर्ष हामी पहल गर्नेछौँ र हामी जग्गामा गएर हामी पहल गर्नेछौँ र पहल गर्दा यदि हामीलाई लिगको कुनै पनि बजेट आउँछ भने निश्चय नै हामी मनी प्राइज उहाँहरूलाई दिएको हुन्छौँ, राम्रो मनी प्राइज।